Praise the Lord. प्रभु येशूलाई महिमा अनि परमेश्वरले हजुर सबैजनालाई प्रशस्तमा आशिष दिनुभएको होस्। आमेन। प्यार प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। अनि सुन्दर दिन, सुन्दर बिहानी परमेश्वरले हजुर र मेरो लागि दिनुभएको छ। अनि आजको दिन अनि सुन्दर बिहानीमा हजुरको सामुन्ने प्रभुको वचन ल्याउन पाउँदा अत्यन्तै खुसी लागेको छ। अनि हजुरले जहाँबाट यो वचन, यो भिडियो हेर्दै हुनुहुन्छ, अनि पक्कै पनि आशा गर्छु यस वचनलाई सुनेर हजुर एकदमै उत्साहित हुनुहुनेछ। आमेन। प्रभु भलो हुनुहुन्छ। हामी जो कोही हौँ, जहाँ कोही जो कोही हौँ र पनि हामी सबै ख्रिस्टमा एउटै सन्तान हौँ। हामी परमेश्वरको स्वर्गीय सेना अनि उहाँको हामी सन्तान हौँ। आमेन। र यस गरी म तपाईँहरूलाई के उत्साह दिन चाहेँ प्रभुको वचनद्वारा। हामी यशायाह 60 को 22 पदमा हेर्छौँ भने जहाँ लेखिएको छ, तिमीहरूमध्ये थोरै चाहिँ हजार हुनेछ र सबभन्दा सानो चाहिँ एकदमै शक्तिशाली हुनेछ र म परमप्रभु हुँ र यो कुरा पुरा हुनेछ। आमेन। प्रभुको वचनले आज यसो भन्दछ। हामी जानेछौँ यो समय दाउदको जीवनलाई हेर्न। हामीलाई थाहा छ दाउद पनि परिवार मध्येमा एकदमै सानो व्यक्ति थियो, जो चाहिँ भेडा बाख्रा चराइरहन्थे। उसलाई कसैले पनि चिन्ने थिएन अनि कसैले पनि दाउदलाई जान्ने थिएन ऊ को हो भन्ने कुरा। पछि गएर के भयो, परमेश्वरले दाउदलाई राजा अभिषेक गर्नुभएको छ। अझ हामी हेर्दै जाने हो भने गोलियतसँग लडाइँमा सफलता पारिदिनु भएको छ अनि एकदम शक्तिशाली बनाउनु भएको छ परमेश्वरले दाउदलाई। आमेन। प्रिय मित्र, म तपाईँलाई के भन्न चाहेँ, यदि आज तपाईँ फ्यामिलीको बिचमा एकदमै सानो परिवारमा मध्येमा तपाईँ एक्लो हुनुहुन्छ होला, तपाईँ सबभन्दा कान्छो हुनुहुन्छ होला, यानि कि तपाईँ विश्वासमा एकदमै कान्छो हुनुहुन्छ होला। आज परमेश्वरले भन्नुहुन्छ कि तपाईँ परिवार मध्येमा सानो भए तापनि अथवा तपाईँको साथीहरू मध्येमा सानो भए तापनि अनि तपाईँलाई कसैले नचिने तापनि अनि तपाईँलाई कसैले नजाने तापनि आज परमेश्वरले तपाईँलाई चिन्नुहुन्छ अनि परमेश्वरले तपाईँलाई जान्नुहुन्छ अनि आज परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ अनि परमेश्वरले तपाईँलाई चुन्नु भएको छ। जसरी दाउदलाई राजाको निम्ति चुन्नुभयो, त्यसरी नै आज परमेश्वरले उहाँको स्वर्ग देशको निम्ति तपाईँलाई चुन्नु भएको छ। अनि आज परमेश्वरले तपाईँलाई एकदमै शक्तिशाली व्यक्ति बनाउन चाहनुहुन्छ। अनि तपाईँले आफूलाई कमजोर महसुस नगर्नुहोस् अनि आफूलाई नहोच्याउनुहोस्। अनि हामी चाहिँ परमेश्वरको स्वर्गीय राजदूत हौँ। र आज परमेश्वरले भन्नुहुन्छ कि तपाईँ र मलाई यशायाह 60 अध्यायको 22 पदमा अनि तिमीहरूमध्ये थोरै चाहिँ धेरै हुनेछ अनि सानो चाहिँ एकदमै शक्तिशाली हुनेछ। आमेन। आज परमेश्वरले तपाईँ र मलाई शक्तिशाली बनाउन चाहनुहुन्छ। आज परमेश्वरले तपाईँ र मलाई एकदमै के हो त हाम्रो जीवनद्वारा चाहिँ नयाँ काम गर्न चाहनुहुन्छ। र आज यसै गरी अनि यस समय तपाईँले आफ्नो जीवनलाई परमप्रभुलाई दिनुहोस् र उहाँ र तपाईँ चाहिँ उहाँको नजिक जानुहोस् र उहाँ चाहिँ तपाईँको नजिक आउन चाहनुहुन्छ। प्रिय, त्यसैले आज प्रभु भन्नुहुन्छ कि आज तपाईँलाई लाग्छ होला कि मलाई कसैले पनि चिन्दैन, कसैले पनि जान्दैन, तर तपाईँलाई चिन्नुहुने, तपाईँलाई जान्नुहुने चाहिँ एकमात्र परमेश्वर हुनुहुन्छ। र आज तपाईँलाई उहाँले भन्दै हुनुहुन्छ कि तिमी चाहिँ शक्तिशाली व्यक्ति हुनेछौ। जहाँ लेखेको छ यशायाह 60 को 22 अध्यायमा, 22 पदमा हामीले अघि हेऱ्यौँ कि सानो चाहिँ एकदमै शक्तिशाली बन्नेछ भनेर लेखिएको छ। जब हामी गिदोनको जीवनलाई हेर्छौँ भने गिदोनलाई पनि के भनेको छ, तिमी चाहिँ वीर मानिस हो भनेर उहाँको दूतले गिदोनलाई भनेको छ भने आज तपाईँ र म उहाँका वीर मानिस हौँ, हामी स्वर्गीय सेना हौँ। त्यसैले त आज तपाईँ र मलाई परमेश्वरले हरेक कुरामा सफलता पार्नुहुनेछ। आमेन। प्रभुले सबैलाई प्रशस्तमा आशिष दिनुभएको होस्। विशेष पोइन्ट रहेको छ अनि सबभन्दा सानो चाहिँ एकदमै शक्तिशाली बन्नेछ। आमेन। प्रभुले सबैलाई प्रशस्तमा आशिष दिनुभएको होस्। God bless you.